जय श्री पुरुषोत्तम नारायण। प्रिय श्रद्धालु भक्तजनहरू, हिजोको नवमो अध्यायमा हामीले मेधावी ऋषिकी दुखी कन्याको जीवनमा महान तपस्वी दुर्वासा ऋषिको आगमन भएको दिव्य प्रसङ्ग सुनेका थियौँ। दुःख र एकान्तमा डुबिरहेकी त्यस कन्यालाई दुर्वासाजीले पुरुषोत्तम महिनाको महान महिमा सुनाउँदै यही व्रतले सबै दुःख हट्ने अद्भुत उपाय बताउनु भएको थियो। आजको अध्यायमा दुर्वासा ऋषिले पुरुषोत्तम मासको अनुपम महिमा विस्तारपूर्वक वर्णन गर्नुहुन्छ। उहाँ बताउनुहुन्छ कि यो महिना सबै महिनाभन्दा श्रेष्ठ, पाप नाश गर्ने र भगवान श्रीकृष्णलाई अत्यन्त प्रिय छ। तर दुर्भाग्यवश ती कन्याले अज्ञानवश पुरुषोत्तम मासको महिमा स्वीकार गर्न सक्दैनन् र प्रश्न तथा विरोध गर्न थाल्छिन्। यो कथाले भगवान र धर्मप्रति श्रद्धा, विनम्रता र सत्सङ्गको महत्त्व सिकाउँछ। अब श्रद्धापूर्वक सुनौ पुरुषोत्तम मास माहात्म्य दशमो अध्याय। नारदजीले भन्नुभयो, हे तपोधनी नारायण, त्यस्ता महान तेजस्वी अत्यन्त क्रोधी मुनि दुर्वासाले के विचार गरेर ती ऋषि कन्यालाई भन्नुभयो, त्यो कुरा मलाई बताउनुहोस्। सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, नारदको वचन सुनेर समस्त प्राणीको कल्याण गर्ने दुर्वासाको गृह वचन बदरीपति नारायणले भन्न थाल्नुभयो। श्री नारायणले भन्नुभयो, मेधावी ऋषिकी छोरीको दुःख हटाउन कृपालु दुर्वासाले जो भन्नुभयो त्यो म भन्दछु, सुन। दुर्वासाले भन्नुभयो, हे सुन्दरी कुमारी, गुप्तभन्दा पनि अति गुप्त उपाय तिमीलाई भन्दछु। यो उपाय जसलाई भन्ने योग्य छैन, तथापि तिम्रो लागि मैले विचार गरिसकेको छु। विस्तार नगरी संक्षेपमा नै भन्दछु। हे भाग्यमानी कुमारी, यो महिनाभन्दा तेस्रो महिनामा आउने महिना नै पुरुषोत्तम महिना हो। त्यस महिनाभरि तीर्थमा स्नान गर्ने मनुष्य भ्रूणहत्या जस्तो पापबाट पनि मुक्त हुन्छ। हे सुन्दरी, कार्तिक आदि 12 महिनामा पुरुषोत्तम महिना समान कुनै पनि महिना छैन। अरू सबै महिना पक्ष र पूर्वहरू पुरुषोत्तम महिनाको एक अंशको पुण्य बराबर पनि पुण्य दिने छैन। ब्रह्मपद प्राप्तिका लागि कहिएका समस्त साधन र वेदले बताएका सबै साधन पनि यस पुरुषोत्तम महिनाको एक अंश जति पनि योग्य छैन। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नेले जो फल मिल्दछ र सिंह राशिमा बृहस्पति गएको महिनामा गोदावरीमा एकैपल्ट स्नान गर्नेले जो फल पाइन्छ, हे सुन्दरी, त्यही फल पुरुषोत्तम महिनामा जतासुकैको तीर्थमा एकैपल्ट मात्र राम्ररी स्नान गर्नाले पनि अवश्य प्राप्त हुन्छ। हे बालिका, यो महिना श्रीकृष्णको अत्यन्त प्रिय महिना हो र नाउँले पनि पुरुषोत्तम भगवानलाई सम्झाउने पुरुषोत्तम नै हो। यस महिनामा पुरुषोत्तम भगवानको पूजा गर्नाले आफ्ना सबै इच्छाहरू पूर्ण हुन्छन्। त्यसकारण त्यस पुरुषोत्तम महिनाको व्रत चाँडै गर। त्यही अब तिम्रो महिनामा आउँदैछ। मैले पनि पुरुषोत्तम भगवानलाई जस्तै गरी प्रसन्नतापूर्वक त्यसको सेवा गर्दछु। हे बालिका, कुनै समय क्रोधमा आएर मैले अम्बरीश राजालाई भस्म गर्नका लागि कृत्या शक्ति छोडिदिएको थिएँ। तब हरिले तुरुन्त आफ्नो झरझराउँदो सुदर्शन चक्र मलाई नै भस्म गर्नका लागि ममाथि प्रहार गर्नुभयो। तर मैले अघि गरेको पुरुषोत्तम महिनाको व्रतले नै त्यो चक्र लुत्रुक्क परेर फर्क्यो। हे सुन्दरी, तिनै लोक एकैचोटि भस्म गर्न सक्ने सामर्थ्य भएको त्यस्तो चक्र पनि मेरो केही गर्न सकेन। तब मलाई अत्यन्त आश्चर्य लाग्यो। त्यसकारण हे भाग्यमानी, तिमी पनि अत्यन्त शक्तिशाली कल्याणकारी पुरुषोत्तमको व्रत गर। यति भनेर मेधावी मुनिकी छोरीलाई सम्झाएर मुनिश्रेष्ठ दुर्वासा चुप्प लागे। श्रीकृष्ण भन्नुहुन्छ, हे राजन युधिष्ठिर, दुर्वासाको वचन सुनेर भावीले धकेलिएकी मनमा रिस आएकी त्यो कन्याले मूर्खतावश मनमा नै क्रोधित हुँदै मुनिश्रेष्ठलाई भन्न थाले, हे ब्राह्मण, हे मुनि, तपाईँले जो भन्नुभयो त्यो मलाई मन परेन। माघ आदि महिनामा गरिएका महिनाहरू कसरी केही फल दिन नसक्ने भए? कार्तिक महिनालाई तपाईँले कसरी सानो बताउनु भयो? त्यो कारण भन्नुहोस्। सेवा गरिएका वैशाख महिनाले के इच्छा सेवा गरिएको वैशाख महिनाले के इच्छित कुरो दिँदैन र सेवा गरिएको सदाशिव आदि देवताहरू पनि केही फल नदिनेछन्?
पृथ्वीमा प्रत्यक्ष देखिने सूर्य भगवान के इच्छित कुरो दिनुहुन्न? जगदम्बिका देवीले के भक्तको कामना पूरा गर्नुहुन्न? सेवा गरिएका गणेशजीले के इच्छित वर दिनुहुन्न? व्यतिपात आदि योगहरूलाई र सर्व आदि देवताहरूलाई सबैलाई छोडेर पुरुषोत्तम मासको मात्र प्रशंसा गर्दा के तपाईलाई लाज लाग्दैन? यो त अत्यन्त मलिन हुनाले सबै शुभ कर्म निन्दित महिना हो। हे मुनि, सूर्य सङ्क्रान्ति नभएको यस महिनालाई तपाईँले कसरी श्रेष्ठ बताउनुभयो? सारा दुःखबाट पार लगाउने श्रीहरिलाई म जान्दछु। हे भूदेव, दिनरात श्रीहरिलाई नै सम्झिरहने म जानकीका पति राम र पार्वतीका पति शङ्कर बाहेक अरू सबैलाई शक्तिशाली देख्दिनँ। हे ब्राह्मण श्रेष्ठ, यी सबैलाई छोडेर हे मुनि, तपाईँ कसरी यो मलमासको प्रशंसा गरिरहनु भएको छ? मेरो दुःख नाश गर्न अरू कुनै ठुलो देवता छैन। त्यो ब्राह्मण पुत्रीको यस्तो वचन सुनेर ती क्रोधी मुनि आँखा रातो रातो भएर र शरीर ज्वाजल्यमान भयङ्कर हुन थाल्यो। तथापि दयाले मन पग्लिएका कृपालु दुर्वासाले, हे मूर्ख छे, पुरा बुद्धि नभएकी यसले आफ्नो हित अहित जान्दिन भनी ठानेर त्यो मित्रपुत्रीलाई सरापेन। पुरुषोत्तमको महात्म्य विद्वानहरूले पनि पूर्ण रूपमा बुझ्न नसक्नेछ भने थोरै बुद्धि भएका र अझ विशेष गरेर कुमारीहरूले के जानुन्? बाबु आमा नभएकी दुःखमा पिस्लिएकी यो बिचरी बालिका मेरो कठोर श्रापलाई कसरी सहन सक्ले? यस्तो विचार गरेर दयाले पग्लिएका ती मुनिले मनमा उठेको क्रोध थामे अनि शान्त भएर दुर्वासा मुनिले त्यो बेहोल बालिकालाई भन्नुभयो। दुर्वासाले भन्नुभयो, अरे बच्ची, मित्रकी छोरी, तिमी माथि मेरो कुनै क्रोध छैन। हे भाग्यवानी बच्ची, तिम्रो मनमा जे गर्न इच्छा छ आफू रुचि अनुसार त्यसै गर। हे बालिका, अझ एउटा कुरो सुन, तिम्रो भविष्य भन्दछु। तिमीले पुरुषोत्तम महिनाको जो अनादर गर्यौ त्यसको फल यो जन्ममा होस् वा अर्को जन्ममा होस् अवश्य मिल्नेछ। अब म नरनारायणको आश्रममा जान्छु। हे भुरी बच्ची, तिम्रा पिता मेरा मित्र थिए, यसै कारण मैले तिमीलाई सरापिनँ। तिमी अझ बालिका हौ। बाल स्वभावले आफ्नो शुभ अशुभ अहित हित जान्दिनौ। शुभ होस् वा अशुभ हुने कुरो कसरी टार्न सकिन्छ र? अब मेरो समय बेकार नबितोस्, म जान्छु, तिम्रो कल्याण होस्। तब ऋषिले भन्नुभयो। यति भनेर अत्यन्त क्रोधी दुर्वासा मुनि तत्काल हिँडे। दुर्वासा हिँड्ने बित्तिकै पुरुषोत्तमको उपेक्षा गरेकाले त्यो कन्या निन्याउरी भइन्। त्यसपछि धेरै बेरसम्म सोच विचार गरेर उसले यो निश्चय गरी, अब म देवताहरूका पनि देवता पार्वतीपति शिवजीको तपस्याद्वारा आराधना गर्दछु। हे नृप, ती मेधावी ऋषिकी छोरीले मनले यस्तो अठोट गरेर आफ्नै आश्रममा रहेर भगवान शङ्करको कठोर तपस्या गर्न तयार भइन्। सुतजीले भन्नुभयो, तब धेरै फल दिनेवाला लक्ष्मीपति विष्णुलाई छाडेर सावित्रीका पति ब्रह्मजीलाई पनि त्यागेर शक्तिशाली दुर्वासा मुनिको वचनले पनि नटेरेर ती मेधावी ऋषिकी छोरी आश्रय आफ्नै आश्रममा रहेर अन्धकासुरलाई मार्ने भगवान शङ्करको आराधना डटिन्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये नन्दिकेश्वरार्थे श्रीनारायण नारद संवादे कुमारी शिवराधान्योदयो नाम दशमोऽध्याय। हरि हरि।